म त भन्छु सुशीला कार्की ठुलो छाती भएकी महिला रहेछ, हिम्मत भएकी। पुरै देश बोलेको बेलामा यो देशलाई म निकाह दिन्छु भनेर जुन तरिकाबाट उनी हिम्मतको साथमा आइन्। जेनजी समूहले न सुशीला कार्कीलाई जीवनमा भेटेको होला, न देखेको होला, न केही पनि थिएन, तर एउटा दुईटा इमेज उनको बनेको रहेछ। त्यस्ता भस्मासुरहरू बसेको सिंहदरबारलाई मैले त्यही बेलामा मुर्दा भनेको। मैले मुर्दा भन्ने बेलामा उहाँ नै आसीन हुनुहुन्थ्यो प्रधानमन्त्री पदमा। आकस्मिकता र आवश्यकताको सिद्धान्त अनुसार आवश्यकता त्यही नै देखियो।
निकाल्नको लागि होइन।
भँगेरा मार्न हिँडेको गोलीले सिंह पल्टियो। पल्टिनुको मतलब हो राज्य कति कमजोर रहेछ। गाठा गाठा पेट्रोल बोकेर, बोतल बोतलमा पेट्रोल बोकेर शान्तिपूर्ण आन्दोलनमा पेट्रोल बोकेर आइन्छ। बाहिरभित्रका खेल के के छन्, को को छ त्यो भोलि देखाउला।
हो
आज हिम्मत गरेको, दन्दन्ती बोलेको छ। नेतालाई सिकाउने र नेतालाई यो तरिकाको म पुर्याउने नै ब्युरोक्राट्स हो। त्यसले गर्दा ब्युरो मेरो नजरमा त 75% ब्युरोक्राट्स दोषी छ।
नेतालाई बिगार्ने नै कर्मचारी हो होइन, सिकाउने हो, उसलाई थाहा नै हुँदैन नेतालाई।
नेपालमा जतिजना सचिव छन् तिनीहरू क्लिन चिट भएर निस्कुन्, हिम्मत गरून्, कर्मचारी त 5 घन्टामा सुध्रिन्छ।
हामीसँग चिरपरिचित व्यक्तित्व ईश्वरी पोखरेल, जो नेपाल सरकारका पूर्व उपसचिव पनि हुनुहुन्छ र विभिन्न विषयमा एकदमै चासो राख्ने, भ्रष्टाचारका विरुद्धमा बोल्ने, सुशासनका पक्षमा बोल्ने, विकृति विसङ्गतिका विरुद्ध निरन्तर तिखो आवाज राख्दै आइरहनु भएको व्यक्ति हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, अब तपाईँले यो देश बर्बाद भयो होइन, भएन, गर्न खोज्दाखेरि पनि राम्रो काम गर्ने मान्छेले पनि गर्न पाउँदैन, गर्न सक्दैन, जता हेऱ्यो विकृति विसङ्गति होइन, सारा चिजले चाहिँ सक्यो यो देशलाई भनेर खास गरी कर्मचारीमा रहँदाखेरि पनि कर्मचारी तन्त्रभित्रकै पनि विकृति विसङ्गतिलाई खुलेआम रूपमा त्यसको चाहिँ भण्डाफोर गरेर आउनुभयो। अहिले अवकाशको जीवनमा हुनुहुन्छ।
हजुर,
र म के स्मरण गर्छु भने तत्कालीन समयमा जब हामीले कुराकानी गरेका थियौँ र तपाईँ सिंहदरबारमै काम गर्दाखेरि सिंहदरबार भनेको चाहिँ यो मुर्दाहरूको बस्ती जस्तो छ, मुर्दाहरूको बस्ती बन्यो भनेर तपाईँले एउटा लाक्षणिक खालको त्यो बिम्ब प्रयोग गरेर अभिव्यक्ति दिनुभएको थियो। र अहिले परिस्थिति यस्तो भयो कि त्यो मुर्दाहरूको बस्ती जसलाई तपाईँले भन्नुभएको थियो आज जलेर खरानी बनेको छ, खरानी बनाएका छन्, देशै एक खालको शून्यतामा जस्तो एउटा एकदमै तहस नहस खण्डहर बन्ने जुन परिस्थिति निर्माण भयो, एकाएक कहाँबाट आँधी हुरी आयो, कसरी हेर्नु भएको छ सर? एउटा किनारामा रहेर ईश्वरी पोखरेलले के सोच्दै हुनुहुन्छ होला भन्ने एउटा जिज्ञासा थियो क्या।
यस्तो छ शिवजी, सबैभन्दा ठुलो कुरो के हो भने राज्यको सञ्चालन गर्नको लागि
हजुर,
त्यो मूल अड्डा अर्थात् मूल केन्द्रीय निकाय भनेको सिंहदरबार हो।
हो हो,
सिंहदरबारभित्र जुन किसिमको विकृति, विसङ्गति, व्यथिति र बिचौलियाहरूको दबदबा र हुनुपर्ने काम नहुने, नहुनुपर्ने काम हुने र कर्मचारीहरूको जुन किसिमको एउटा दास मनोवृत्ति र जी हजुरी, बुद्धि विवेकको सत्यानाश, ध्वंसीकरण र लेनदेन र नाफामुखी प्रवृत्तिबाट व्यक्तिलाई क्रेनले टिपे झैँ कसैलाई उठाउने, स्वाभिमानी व्यक्तिलाई उसको स्वाभिमान कसरी गिराउन सकिन्छ भनेर उसलाई तहस नहस नै पार्ने जुन किसिमको प्रवृत्ति थियो, त्यो प्रवृत्तिले गर्दाखेरि त्यहाँ बोल्नेहरूलाई भूतको जस्तो चिच्याहाटमा पुर्याइन्छ।
दबदबा पुर्याइन्छ
जो बोल्दैन ती दास र लास जस्ता भएर मुर्दा जस्ता भएका छन् र त्यही मुर्दाहरूको बस्ती सिंहदरबार हो भन्ने मलाई लागेको थियो र निचोडमा म त्यही थिएँ।
र तपाईँले त्यो कुरा बोल्नु भएको थियो हो। अब अहिलेको जुन परिस्थिति छ होइन, त्यही सिंहदरबार जहाँ तपाईँले वर्षौँ काम गर्नुभयो, आज जलेर खरानी भएको छ, सर्वोच्च अदालत खरानी भएको छ, अख्तियार खरानी भएको छ, संसद भवन खरानी भएको छ, व्यवसायीहरूका कैयौँ भवनहरू खरानी भएका छन्।
र आज
जुन दृश्य छ नि अहिले काठमाडौँ एक राउन्ड हेर्ने हो भने खरानीका थुप्राहरू मात्रै जलेका, त्यो यस्तो एउटा दर्दनाक दृश्य छ। यो दृश्य हेर्दै गर्दाखेरि के आइराखेको छ मनमा अहिले तपाईँको?
मलाई के लागेको छ भने, मैले त तपाईँलाई बार बार भन्ने गरेको थिएँ, राज्यको साधन स्रोत प्रयोग गर्नेहरू पार्टीका आसेपासे झोले र उनका सल्लाहकार र उनीहरूको निर्देशनमा चल्ने जब ट्रेड युनियनवाद तपाईँले सुरु गर्नुहुन्छ, देशको सुशासन भत्किन्छ, कर्मचारीको चेन अफ कमान्ड सकिन्छ र त्यसो हो भने आर्मी र प्रहरीहरूलाई पनि दिँदा के हुन्छ त भनेर प्रश्न उठाउने मान्छे म नै हुँ।
भन्नुभएकै हो।
त्यसको परिणाम यति कमजोर भएको रहेछ कि तपाईँले अहिले देखिहाल्नुभयो, कुलिङ अफ पिरियडमा सिंहदरबारमा एउटा सहमति हुन्छ, त्यहाँबाट 15 मिनटको दूरीको संसद भवनमा पुग्दाखेरि अर्कै दस्तावेज पुग्छ है।
हो हो हो
र दस्तावेज पुर्याउने र गर्ने व्यक्तिहरू दण्डित हुँदैनन्, राज्यको साधन स्रोत ध्वस्त हुन्छ। आज पनि त्यो विधेयक अब सायद निष्क्रिय स्थगन होला होइन।
के पो भयो अब राष्ट्रिय सभाबाट पारित भएर आयो, तर पनि अब त्यसको पुरा प्रक्रिया पुरा नहुँदै संसद विघटन हुने एउटा दुर्भाग्यपूर्ण परिणतिमा अगाडि बढ्यो।
यत्रो प्रतिनिधि सभाबाट हुन सकेन।
हो सकेन। हो
शिक्षा बजेटको हालत त्यस्तै भयो, विद्यालय शिक्षा बजेटको के अरे विधेयकको।
विधेयकको विधेयकको हो
र को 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 लागि रहेछ त शासन? तल लेमेनमा काम गर्नेहरूका कुरा के छन्, आम जनताका भावना के छन् सेवा प्रवाहप्रति, त्यो कहिले सुन्निएन। ट्रेड युनियन र मुख्य सचिव सचिवहरू होइन, सचिवहरूले लबिङ गर्ने देश।
हो
र आज ती सचिवहरू त घटना घट्दाका दिन त अफिस चलेको दिन थियो, कसैले हात जोडेर यो नगर्नुहोस्, आफ्नै छोराछोरी जस्तै त थिए नि, यो सम्पत्तिको ध्वस्तीकरण गर्न भएन भनेर हातेमालो गरेर बरु हामीलाई मारेर भित्र जानुहोस् भनेर कोही एकजना देखिनु भयो। तिनी सिभिलाइजेसनको त कुरो छोडिदिनुहोस्, सिंहदरबारभित्रै एउटा सेनाको टुकुडी छ होइन र?
कर्मचारी
मलाई त त्यहाँ के गण भए जस्तो गण छ होइन।
भित्र छ बाहिर छ जम्मैतिर सेनै सेना छ नि भनेको सबै कुराहरू छन्।
र राष्ट्रपति उहाँहरूकै परमाधिपति हो, राष्ट्रपति भवन त्यो देखिन्छ। हुन त मलाई सेनाप्रति गुनासो छैन, किन भन्दा 2058 सालमा सदियौँदेखि आज जसको फोटो राखेर देशवासीको नाममा जनरल सेनापतिले सम्बोधन गर्नुभयो पृथ्वीनारायण शाह, उहाँकै उत्तराधिकारी हुँदै आएको वंशजकै सत्यानाश, परिवारै सत्यानाश हुँदाखेरि एकपटक सेनाले त्यसको दायित्व बोकेको र जिम्मेवारी के हो भनेर बोलेको पाइएन। त्यसले भन्नाले यो होइन, यो 22-24 वर्ष अगाडिका कुरा भए र होइन 22-24 वर्षको अगाडि होइन, प्रश्न त त्यहाँ उठ्छ नि।
खैर त्यो एउटा सन्दर्भ र अब तपाईँले दरबार हत्याकाण्डको कुरा गर्नुभयो, वर्ष अगाडिका कुरा हो, प्रश्न त त्यहाँबाट पनि उठ्छ हो।
त्यसले गर्दाखेरि त्यस्तोलाई त उसले गरेन भनेपछि अहिलेको यो अवस्थामा त झन् यो पब्लिकबाट आएको। र अर्कोतिर तपाईँलाई के लाग्छ भने अहिले गएर राजनीतिक रूपमा घटनाक्रमहरूले होइन संविधान मिचियो, सुशीला कार्कीको नियुक्ति भइसकेपछि 8 दलले संयुक्त विज्ञप्तिहरू जारी गरेर विरोध जनाउने इत्यादि गरेको पनि देख्छु।
जारी गरे हो,
आश्चर्य लाग्छ मलाई। एकातिर त्यो राष्ट्रपति पनि जुन किसिमको हविगत शेरबहादुर देउवामाथि गरियो, जुन किसिमको आक्रोश र पीडाबोध गरेर असन्तुष्टि जाहेर गरेर प्रधानमन्त्री केपी ओलीमाथि प्रहार गरियो, जुन तरिकाबाट यो आमूल यो व्यवस्थाको धरोहर नै म हुँ, यसलाई रूपान्तरण गरेर लिएर आएको, जनतालाई एकदम धेरै चिजहरू दिएको छु भनेर सधैँ आफ्नो पक्षमा वकालत गर्ने कमरेड प्रचण्डमाथि जुन तरिकाको आक्रोश व्यक्त गरियो, त्यो आक्रोश भन्दा कम सम्माननीय राष्ट्रपतिमाथि पनि त्योभन्दा कम थिएन।
सबै प्रति थियो, सबै प्रति थियो, सबै प्रति थियो।
सबैप्रति थियो, सबैप्रति थियो। तर पनि एउटा वयोवृद्ध मान्छे, वृद्ध मान्छे होइन, वृद्ध मान्छे पदको लोभले गर्दाखेरि बारम्बार जताबाट भए पनि एउटा पद खानुपर्छ भनेर मात्रै तिनलाई त्यो भाग बन्नमा त्यहाँ पुर्याइएको मात्रै न हो। उनको चाहना ऊ गरेर हो होइन थाहा छैन, तर एउटा अन्तिममा लगेर राखिएको।
थाहा छैन जे होस्, अब अनेक चिजहरू छन् त्यहाँभित्र। हो
तर उनको विगत र उनको पदलोलुपता र उनले गरेको क्रियाकलाप र उनको पार्टी, उनी सम्बद्ध भएको पार्टीप्रति नै आम जनताको अहिले आक्रोश भएर आएको बेलामा उनी अछुतो त थिएनन्। र त्यस्तो अवस्थामा एकातिर सेना छ, अर्कोतिर देश विदेशका सबै उ छन्, अर्कोतिर त्यो जेनजी समूह भन्नेको म हुँ भनेर चाहिँ नि अगाडि आएर दबाब गरिरहेको छ। त्यस्तो बेलामा अनि उनले संविधान वाद र संविधानका धारा हेरेर उनले मात्रै संविधान बचाइदिनु पर्ने, 275 जना सांसदहरू दुला बसेर दुलोभित्र लुकेर बस्ने, एकजनाले गयो म प्रधानमन्त्री हुन्छु, हर्क साम्पाङ धरानबाट आए गैँटी र बेल्चा बोकेर म देश बनाउँछु भनेर, होइन, कानमा ढुङ्गै बोकेर आए, हर्क साम्पाङ आए।
हो आए हो।
बालेनले मलाई अहिले काठमाडौँ बनाउन देऊ, काठमाडौँ बनाउन नदिएको हुनाले मेरो असन्तुष्टि हो, म काठमाडौँमै जिम्मेवार छु, अहिले देशको जिम्मेवारी बोक्ने अवस्थामा म छैन, म बोक्दिनँ। सायद त्यही भएर होला उनी साइड लाएर बसे, सम्पर्कमा पनि आएनन् भन्ने सुनिन्छ।
जे होस् फेसबुक स्ट्याटस लेखे, अरू कुरामा उनको त्यस्तो देखिँदैन, उनले भित्री रूपमा काम गरे, बाहिर आएनन्, प्रधानमन्त्री दाबी गरेनन्।
उनी आएनन्। उनको चाहना म काठमाडौँ बनाउन आएको हुँ, मलाई सहज रूपमा काठमाडौँ बनाउन दिइएन, त्यस गर्दाखेरि जेनजीसित मैले सहयोग मागेको हो, अब नयाँ आउनेले मलाई काठमाडौँ बनाउन देऊ, देश बनाउने जिम्मेवारी अहिले अरूले नै बोक भने। अब त्यही देखियो।
बालेनको आशय त्यो बुझियो। ओके ओके
अनि अर्कोतिर के देखियो भने जसले आफ्नो घर परिवारमा एउटा पार्टी र समर प्रजातन्त्रको लागि राष्ट्र ब्याङ्कको पैसा अपहरण गरेर पुर्याएको घर परिवारको दुर्गा सुवेदीकी श्रीमती होइन, र कानुन व्यवसायी र प्रजातान्त्रिक धार बोकेर त्यो सहयोग गर्दै आएको जमात सर्वोच्चसम्म पुग्दाखेरि उनको के थियो त? सिनियरिटीलाई नमिचौँ, केही केसहरू थिए। जयप्रकाश गुप्ता जस्ता जल्दा बल्दा सञ्चार मन्त्रीलाई बहाल हुँदै उनले भ्रष्टाचार करार गरेर दिइन्, एउटा दुईटा ऊ हुँदा हुन्, एउटा दुईटा घटनावलीहरू हुँदा हुन् न उनैमाथि महाभियोग लगाएर हटाउने प्रयास गरियो।
हामी सुशीला कार्कीको कुरा गर्दैछौँ अहिले होइन।
अन्तत यद्यपि फेरि ईश्वर खतिवडा के कस कसको त्यो एउटा इजलासले पछि चाहिँ नि उहाँलाई पुनर्बहाली गरे पनि उहाँले उहाँ होइन, त्यही त उहाँले बस्नु, उहाँले छोड्नुभयो, फेरि अर्का आए, त्यो रह्यो।
महाभियोग त लगाएको हो नि, महाभियोग लगाउने नै शेरबहादुर देउवा र प्रचण्ड हुन् भने त्यतिखेर त्यो सरकार थियो।
महाभियोगको रद्द मात्रै गरेपछि किनभने प्रधान न्यायाधीश त अर्को आइसकेको थियो, उहाँले बहाल गर्ने उ गर्ने भन्ने कुरो भन्दा पनि उहाँले मुक्ति पाउनुभयो, त्यति हो। त्यस पछाडि उनीहरूको छनौटमा के आयो, यिनी व्यक्तिले केही गर्छिन् कि त भन्ने भएपछि अब जेनजी भर्खरको ग्रुपले थाहा छैन राज्य सत्ता के हो भन्ने त देखिरहनु भएको छ। भीम रावलका कुराहरू पनि हामी सुनिरहेका छौँ, कसरी चल्छ, के गर्छ, कस्तो हुन्छ भन्ने कुरा, जो बारम्बार मन्त्री भएका, उप प्रधानमन्त्रीसम्म भएका। त्यसले गर्दा जेनजी भर्खरको चाहिँ नि नयाँ आएर विश्वको परिवेशमा हेर्दाखेरि उसले भर्खर सम्हाल्छ भन्ने कुरो पनि छैन। त्यसले गर्दाखेरि उसले के देख्यो, अन्तर्राष्ट्रिय रूपमा एउटा धरोहर यो व्यक्ति हो भनेर भन्यो। अब सुशीला कार्की अहिलेको विद्यमान संविधान अनुसार दुईटा पक्षबाट प्रधानमन्त्रीको लागि अयोग्य नै हो, हुन सक्दैन। एउटा प्रतिनिधि सभाको प्रत्यक्ष सांसदै होइन, प्रत्यक्षका त कुरै छोडौँ, हुँदैन,
प्रत्यक्ष छैन, के का कुरै छोडिदियो। प्रतिनिधि सभाको सदस्य हुन पनि प्रधानमन्त्री हुनको लागि पहिलो शर्त हो क्या हाम्रो संविधान बमोजिम हेर्दाखेरि।
होइन, त्यही त त्यो छैन। दोस्रो, उहाँ प्रधान न्यायाधीश हो, प्रधान न्यायाधीशलाई मानव अधिकार आयोग बाहेक अर्को ठाउँमा पुनर्बहाली हुन, पुनर्नियुक्ति हुन सक्दैन, सक्दैन, सक्दैन।
संविधानको धारा 132 को 2 मा लेखेकै रहेछ त्यो कुरा, किटानी गरेर लेखाएर छ क्या त्यो कुरा चाहिँ।
तर चार चार दिनसम्म देश भेकुममा जाँदाखेरि खाली हुँदा कि त भनिदिनु पर्यो आठ दलले चाहिँ नि सेना आएको छ, आ तिमीले नै अगाडि ल्याऊ, अगाडि गर भनेर भन्नु पर्यो कि उनीहरू मध्येमा राष्ट्र, तपाईँले देख्नुभएको होला प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभा अध्यक्षको विज्ञप्ति त्यहाँ के गरेको छ, संविधानभन्दा बाहिर नजान मात्रै आग्रह गरिएछ। उहाँहरू पनि त्यसको पार्ट हो नि त। सरकार निर्माण हामी गर्छौँ, सरकार निर्माण गरेर पठाउँछु मैले, तपाईँले त्यसैलाई अनुमोदन गर्नुहोस् भनेर त्यो हिम्मत किन आएन त्यहाँ उहाँहरूमा? कुनै एकजना 275 जना मध्येमा 165 जना मध्येबाट जो प्रत्यक्ष निर्वाचित छन् उनलाई किन उभ्याइएन? उभ्याइदिएर गरेको भए अर्को माहौल पो बन्थ्यो कि? ठिक छ, त्यो आउने मान्छेले पनि केही अहिले समाधान गर्न सक्दैन, बहुमत ल्याउला नल्याउला, संसदबाट ऊ पारित हुन्थ्यो हुँदैन थियो, फेरि उसले विघटनै गरेर चुनाव गराउँथ्यो, तर संविधान त मिचिन्थेन। अनि त्यो पनि हिम्मत नगर्ने, आफू दुलाभित्र लुकेर बस्ने अनि गएर गैर संवैधानिक भयो भनेर विज्ञप्ति जारी गर्ने यो आठ दलको
तरिका तपाईँलाई मन परेन सर।
मन पर्दैन।
अब यहाँनिर तपाईँले राष्ट्रपतिको भूमिकालाई चाहिँ प्रशंसा गर्नुभयो, मैले यसरी बुझेँ होइन। राष्ट्रपतिले जुन परिस्थितिबाट हेर्नु पऱ्यो नि, अहिले संविधान सम्मत भयो भएन भनेर अहिले शान्त वातावरणमा हल्ला गर्ने कुरा एउटा भयो होला, तर यही निर्णय गर्न पनि कस्ता दिनहरू, कस्ता सकसहरू, कस्ता परिस्थितिहरू गुजारेर चाहिँ यो परिणामसम्म पुग्यो भन्ने कुरालाई चाहिँ बिल्कुल अनदेखा गरेर फेरि अहिले संविधानको पाना पल्टाउन जे थालिएको छ यो अलि मिल्दैन कि?
होइन
राष्ट्रपतिको भूमिकालाई तपाईँले प्रशंसै गर्नु पनि होइन, मैले यसरी बुझेँ।
नै, यस्तो छ, हामीलाई के लाग्यो भने राष्ट्रपति कहाँ थिए, 2-3 दिन त राष्ट्रपति सार्वजनिक गर भन्ने कुराहरू पनि हामीले सुनेकै हो।
हो, राष्ट्रपति कहाँ थिए थाहा थिएन, राष्ट्रपति शीतल निवासमै छन् रे भन्ने समाचार ब्रेकिङ न्युज बन्यो, अचम्म मान्न पर्यो, ए हो र राष्ट्रपति शीतल निवासमै छन् भन्ने कुरा, जसको घरमा उनी छन्, शीतल निवास भन्दा राष्ट्रपति निवास, त्यहाँ राष्ट्रपति भेटियो भन्दाखेरि चकित पर्न पनि दिन आयो होइन भने अस्ति भर्खरै अचम्म माने होइन।
त्यही त होइन, त्यही त होइन, आयो आयो। अनि होइन, राष्ट्रपतिलाई सार्वजनिक गर भने अलिकति सेनाले चाहिँ नि के गर्यो, विज्ञप्ति जारी गरेर तपाईँहरूको प्रधानमन्त्री को हो, वार्ताको लागि आउनुहोस् भनेर भन्यो है।
हो, यता थियो रिले दौड, हेडक्वार्टरतिर थियो नि त प्रधानमन्त्रीको दरखास्त हाल्नेदेखि छलफलको कुरा त।
ए त्यही त, त्यो अलि अमिल्दो थियो। त्यस्तो अवस्थाबाट राष्ट्रपति सार्वजनिक गर भनेकोमा राष्ट्रपति सार्वजनिक पनि भए है। सेनाले म मध्यस्थता मात्रै हो, एकैचोटि सबै ऊ भएको बेलामा अप्ठ्यारो होला, राष्ट्रपति कहाँ छन् भन्दा राष्ट्रपति फेरि राष्ट्रपति पनि त्यही शेरबहादुरकै गति हुने हो कि होइन। त्यसले गर्दाखेरि उहाँ जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ, सबै ठिक छ। म सरकार बनाउनेमा लागेको होइन, सरकार प्रक्रियागत रूपमा राष्ट्रपतिबाटै निर्माण हुन्छ, नियुक्ति हुन्छ, सेनाको कुनै ऊ छैन भनेर सेना आफू ब्याकमा गयो होइन, ब्याकमा गयो, मेरो शान्ति सुरक्षा हो भनेर भन्यो। त्यस पछाडि दलहरूको दायित्व राष्ट्रपतिलाई मात्रै दबाब गर्नुभन्दा उनीहरूले निकासको लागि सभामुख र उपसभा, सभामुख त प्रतिनिधि सभा विघटन भए अहिले पनि छन् नि, हाम्रो संविधान अनुसार त सभामुख त गएको छैनन्।
जाँदैन, सभामुख छँदैछन्, राष्ट्रिय सभा त राष्ट्रिय सभा छँदैछ, छँदैछन् सबै कुरा।
र सभामुखहरूको भूमिका 90 दिनसम्म संसदमा जुन गाई यात्रा भयो होइन, त्यो पनि सभामुखको लागि शोभनीय थिएन।
हो,
हाम्रा युवा नेता भनिनेहरूले क्लिप आउँछन्, सहमति भएपछि के को ऊ हाम्रो सहमति, हाम्रो सहमति, कानुन उनलाई नचाहिने त्यस्ता क्लिपहरू पनि आउँछन् नि तपाईँहरूले मानेका यो युवा नेता भन्नेहरूका आए।
क्लिपहरू आउँछन्, कहिले काहीँ आउँछन्। हो,
र अर्कोतिर अहिले घटनावलीहरूले 25 गतेका दिन निवृत्त भगौडा प्रधानमन्त्रीको शिवपुरी भन्नेबाट एउटा स्ट्याटस पनि आयो। त्यहाँ फेरि के आउँछ, आफ्नोलाई राष्ट्रवादी र जे जे भए उहाँले विगतमा गरेका ती अडान र ती पक्षहरूको बारेमा आउँछ भन्नाले स्ट्याटस आउँछ। तर त्यो स्ट्याटसमा एक ठाउँमा पनि सुशासनप्रतिको प्रश्न, भ्रष्टाचारप्रतिको असन्तोष र गरिएका चिजहरूप्रति एक ठाउँमा आत्मग्लानि र क्षमा छैन। बरु बालबालिकाहरूलाई के भनिएको छ, तिमी कलिला हातका बालबालिकाहरू मेरा छोराछोरी हौ है, तिमीहरूलाई मिसयुज भयो कि तिमीहरूको हातबाट यो विध्वंसक भएन भनेर एउटा स्ट्याटस आउँछ।
आउँछ आउँछ।
अर्को के आउँछ, प्रधानमन्त्री भएको मान्छेले जब तिमीहरू ढालियौ, तिमीहरूमा गोली लागेर मेरा छोराछोरी मारिए भन्ने सुने प्रधानमन्त्रीले, यदि त्यस्तो सुनेर त्यति पीडा थियो भने 23 गते साँझ देशवासीका नाममा सम्बोधन गरेर सार्वजनिक सम्पत्ति र सबैको सुरक्षाको लागि आह्वान गरेर, सेनालाई आह्वान गरेर अगाडि बढ्नको लागि मैले राजीनामा गरेँ है। संसदबाट संसदका युवाहरूले पनि रात दिन यही माग गरेका छन्, उहाँहरूले त्यति पनि भन्न सक्नु भएन। किन? गोदावरीमा त्यो 2300ले अमृतपान पिएको, खुट्टाको जल पिएर उहाँलाई देवत्वकरण गरेर आएको अहममा उहाँले आफू त नाश भएर जानुभयो, सर्वस्व देशको सिस्टममै पार्टी प्रणाली नै सबै चिजलाई ध्वस्त बनाएर जानुभयो। त्यसले गर्दाखेरि मैले त त्यही बेलामा हो नि,
त्यसो भए राष्ट्रपतिले खेलेको भूमिका भले संवैधानिक भयो भएन, कति कति धारा समातियो समातिएन भनेर मात्रै हेर्नु पनि न्यायोचित हुँदैन। त्यसो भए त्यो परिस्थितिबाट
हुँदैन। यो त आकाश। त्यसले गर्दा संविधान मार्नु कि संविधानभन्दा बाहिरबाट बाटो खोजेर त्यो संविधानलाई अब पुनर्लेखन गर्ने। अर्को कुरा, संविधान पुनर्लेखन या संविधान अर्को लेख्ने भन्ने कुरामा पनि मेरो विमति छ। किन भन्दा यो संविधान लेख्नको लागि हजारौँ हजारको शहादत प्राप्त भएको छ, धेरै अरबौँ अरब खर्च भएर धेरै समय लगाएर त्यो सबै, किन भन्दा नेपालमा एउटै इन्ट्रेस्टको ग्रुप त छैन, भाषाभाषी नै 143-40 कति भन्छन् होइन, जात जातिकै सङ्ख्या गन्दाखेरि चाहिँ नि
दुई दुईवटा त संविधान सभाको निर्वाचन भएर आएर कैयौँ बलिदान कैयौँ छ नि यो संविधानभित्र।
दुई भएको छ। त्यसले गर्दाखेरि यहाँ भएका कमी कमजोरी केहरू के के हुन् यसको लागि। र फेरि अहिले यो चुनाव जो भनिएको छ फाउन 21 गतेलाई, यो संविधानमा यदि संशोधन नगरिकन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा आइरहेको छ, त्यो नगरिकन यही चुनाव गरियो भने यसले के निकास निकाल्छ त?
हो, फेरि आउने त यही हो नि त, समानुपातिक निर्वाचन प्रणाली छ
फेरि यही आउँछ। त्यसले गर्दाखेरि अब माननीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीसित धेरै चुनौतीहरू छन्। त्यो चुनौती भएको हुनाले अब उहाँले दुई चारवटा कुराहरू अगाडि अहिले तत्कालै बढाइहाल्नुपर्छ है। एउटा जेनजी समूहको माग छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यसले गर्दाखेरि सबैको सहमति हुनेमा अब राजनीतिज्ञ होइन, यही संविधानभित्र उठेका विषयवस्तुहरूलाई अब के के विषयवस्तुहरूमा संशोधन गरिनुपर्ने हो भन्ने किसिमबाट एउटा न्यायिक अर्थात् कस्तो व्यक्तिहरूको ऊ हुन्छ त्यसको अध्यक्ष बनाएर संविधानका कुन कुन पक्षहरू लिएर जाने। धेरै चलाउनु हुँदैन यो, फेरि यो भत्काउने र यताउता गर्न थालियो भने सम्हाल्न सकिँदैन, त्यसको लिएर जानुपर्छ एउटा दुईटा।
भने संविधान संशोधन गर्नलाई त संसदको दुई तिहाईले गर्नु पर्यो, संसदै छैन नि अहिले।
नै त्यो यस्तो छ,
अब कसरी गर्नु संविधान संशोधन? अब यही संविधान बमोजिम निर्वाचनमा जानुपर्ने भयो कि फागुन 21 मा हुने प्रत्यक्ष समानुपातिक अहिले जे छ त्यही हो, जितेर को आउला फरक कुरा हो, अरू त व्यवस्थै छैन नि हामीसँग अहिले।
त्यही हामी अझै पनि उसमा भयौँ कि प्रतिनिधि सभामा जुन तरिकाले हामी विघटनमा गयौँ, यो विघटन जानुभन्दा पहिले अझै एउटा केही एक्सर्साइज गरेर, किन भन्दा यो त ध्वंसीकरण भएको हुनाले कारण के भयो भने तपाईँको अन्यथा नमान्नु होला, जेनजी समूह सानो माग लिएर आएको थियो है।
हो हो
सामाजिक सञ्जालको बन्दकरण भनेर भनिए पनि आक्रोश त्यसबाट बाहिर विस्फोट भए पनि यो सामाजिक सञ्जाल नियमन गर्ने त म आज पनि भन्छु, सामाजिक सञ्जाल राज्यको ऐन कानुन विधि प्रक्रियाहरू हुन्छन्, तर जुन तरिकाको सरकारले एउटा यो निर्देशिका बनाएर दर्ता होइन गर्न खोज्यो त्यो प्रति घोर आपत्ति हो।
ठाडो बन्द गर्यो उसले, गर्यो खोज्यो।
संसदमा विधेयक पास गएको थियो, त्यो विधेयकमा के के कमी कमजोरीहरू थिए त्यो बहस गराएर छलफल गरेर, यद्यपि हाम्रो कानुनी प्रक्रिया र संसदमा निर्माण गरिने प्रक्रिया कानुन विधायक काम यिनी कानुन बनाउने हुन् भने पनि संसदहरूको हैसियत त्यो छैन। ब्युरोक्राटले जस्तो तरिकाले बनाउँछ त्यही लगेर त्यहाँ पास गराउने र हुन्छ र ताली पड्काउने पद्धतिमा हाम्रो गयौँ। त्यही भएर चाहिँ नि यो जेनजी समूह असन्तुष्ट भएको त्यो एउटा पाटो होला, तर जेनजी समूहको माग भनेको ऊ भँगेरा मार्नको लागि गुलेली लिएर हिँडेको थियो, तर उसलाई थाहा थिएन मेरो देशको गुलेली त्यो माटोको भँगेरा मार्ने गुलेलीले सिंहदरबार लेखेको सिंहको नै नाश हुन्छ। सिंह पल्टाउन हिँडेको होइन नि, उसले त एमान हात्ती पनि पल्टाइदियो, सिंह पनि पल्टियो। एकैचोटि सिंहले रातो मुखसहित बाहिर आइसक्यो, उनलाई सम्हाल्ने कसरी त? उनीहरूले कल्पनै नगरेको यो भएको सत्ता पल्टाउनु भनेर उनीहरू हिँडेकै होइन।
सत्ता पल्टाउन हिँडेकै होइन, जेनजी होइन, भँगेरो मार्न हिँडे होइन, भने भँगेरो मार्न हिँडेको भनेको सामान्य भाग थियो।
हाम्रा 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 भस्मासुरहरू नीलकण्ठका राजा के अरे ऊ के अरे उहाँ के बुढा नीलकण्ठका राजा र बालकोटे राजाले
बुढा नीलकण्ठ अनि खुमलटारे महाराजाले
खुमलटारे महाराजाले होइन यसलाई इग्नोर गरे। उनीहरूलाई सम्मान साथ त्यही माइतीघर मण्डलामा गएर हामीले त संविधान संशोधन गर्ने भनेरै गरेका छौँ, तर के के मिलिरहेको छैन। तपाईँहरूका एजेन्डा यिनी हुन्। अर्को चुनाव अब आउने चुनावमा हुन्छ र हामीले धनराज गुरुङहरूले को तर्फबाट राखिएको सबैको सार्वजनिक सम्पत्ति, सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनेर त गरिसकेका छौँ। कानुन मात्रै ल्याएर त्यसलाई विधिवत लान सकिएको छैन। हामी प्रक्रियामा छँदैछौँ। हामी सबै सम्पत्तिको छानबिन गराउनको लागि हामी तयार छौँ र तपाईँहरूको सामुमा हामी उ गर्छौँ। आजै मैले राष्ट्रको तर्फबाट श्वेतपत्र यो बारेमा जारी गर्छु र भोलिबाट संसदले त्यो कानुन बनाउने र त्यो प्रक्रियामा जान्छ भनिदिएको भए सायद त्यो भँगेराले सिमर पल्टाउँदैन थियो। कोही सबै सिंहदरबारभित्र पसेर आतङ्क मचाउँदाखेरि सिंहदरबार बचेन। त्यही भएर मैले भनेको यो पार्टीगत झोलेहरू, पार्टीगत प्रोफेसरहरू, पार्टीगत शिक्षकहरू, त्यो ट्रेड युनियनहरू खारेज गर, खारेज गर बारम्बार भन्दै आएको होइन।
हाम्रो राज्यका तन्तुहरू कति बलिया रहेछन्, गोलीगाँठा सबै देखियो नि, हेर्नुहोस् त।
सबै सिद्धियो, सबै सिद्धियो, सबै सिद्धियो।
एउटा गुलेलीले सिंह मऱ्यो, बाघ मऱ्यो, हात्ती मऱ्यो, सबै भागा भाग सबै सकिएन भने हेर्नुहोस् त गुलेलीले।
गुलेलीले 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 गुलेलीले। र राज्यका संयन्त्र कति कमजोर रहेछ भन्नुहोस् त। अनुसन्धान विभाग कहाँ थियो? पुलिसको पनि अनुसन्धान छुट्टै होला, आर्मीको छुट्टै होला, सशस्त्रको छुट्टै होला। अनि सम्पत्ति शुद्धिकरण भन्ने पनि त्यो एक किसिमको सम्पत्ति शुद्धिकरण विभाग भन्ने पनि त्यो पनि त्यही त्यसको अनुसन्धान गर्ने निकाय नै हो, होइन? अनि राजस्व अनुसन्धान विभाग भन्ने पनि नामै अनुसन्धान जोडेपछि त केही त छ नि। तिनी अनुसन्धानहरू कहाँ सुतिया थिए, कहाँ के थाहा पाएनन्। एकै दिनका दिन पेट्रोल र माचिसहरू बोकेर त्यो तरिकाको वितण्ड मचाउन आइन्छ। त्यसले गर्दाखेरि जेनजी समूहलाई अगाडि सारेर कुन कुन पार्टीहरू या पार्टीभित्रका असन्तुष्टहरू या लुटेका लुटेराहरू जसले आफूले गरेका अपराधहरू त्यहाँ कागजातहरू थिए तिनीहरूलाई ध्वस्त बनाउनुपर्छ भनेर को को पसे यिनको बारेमा अब बृहत रूपमा छानबिन आयोग हुनैपर्छ।
लुटेराहरू।
मेरो त स्पष्ट धारणा छ, 3-4वटा आयोग बन्नुपर्छ, एउटाले हुँदैन। यो गोलीकाण्डको आयोग बन्नुपर्छ, कसरी सरकारको नियन्त्रणमा थियो कि थिएन।
या त दुई दिनको हिसाबमा हेर्नु पऱ्यो। पहिलो दिन यसरी जाउँ न, दुई दिनको कुरा विश्लेषण गऱ्यो भने यो आयोगको कुरा पनि सँगै बुझेला। पहिलो दिन जेनजीहरूले आन्दोलन गर्ने भने मूलत दुईवटा कुरा थियो। एउटा सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुक्का गर्नु पर्यो, तत्कालीन माग त्यो भयो। दीर्घकालीन माग हेर्दाखेरि सुशासन कायम हुनु पर्यो, भ्रष्टाचारले देश थङथिलो बनायो सिद्धायो, तिमीहरूका छोराछोरी चाहिँ हामीले तिरेको करले मस्ती गर्ने भनेर एउटा नेपो बेबी अभियान भनेको थियो। त्यो अल्टिमेटली त्यसको अर्थ भनेको भ्रष्टाचार मुक्त समाज, सुशासनयुक्त समाज, यति दुईवटा कुरा थियो होइन।
हो,
एकदमै शान्तिपूर्ण आन्दोलन गर्ने भनेर आएका थिए, शान्तिपूर्णै गर्दै थिए। यतिसम्म थिए कि त्यो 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 बोट बिरुवाहरू, त्यो माइतीघर मण्डला आसपासको बोट बिरुवा नटिप्नु है नटिप्नु भनेर पनि माइकिङ गरेको, कुराकानी गरेको सुन्यौँ। तर मध्य दिउँसो आइपुग्दाखेरि जुन खालको ताण्डव त्यहाँनिर देखा पर्यो, यहाँ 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 हो यसको आयोग बन्नुपर्छ भन्दै गर्दा त्यो परिस्थिति चाहिँ कसरी आयो होला सर? त्यो एउटा त्यसको विश्लेषण गरेर अनि आयोग बन्ने कुरा गऱ्यो भने बुझेला कि कुरा थप।
होइन, त्यही अब सत्ताबाट बहिर्गमन भएका प्रधानमन्त्रीको शिवपुरीबाट आएको उसले पनि मैले छोराछोरी बालबालिकाहरूको ज्यान गएको सुने भनेपछि त सरकारले हत्या गरेको त होइन भन्ने देखियो। त्यसो भए कसले गरेको हो त? कसले चलाएको त मुलुक? यो त गम्भीर सार्वभौम सत्तामाथि नै प्रश्न उठ्यो कि
आन्दोलनकारी शान्तिपूर्ण आन्दोलन गर्ने भन्छ, सरकार त ले त धेरै नै ख्याल ख्याल सोचेको रहेछ भन्ने कुरा त संसदमा प्रदर्शनकारी प्रवेश गर्न लाग्दाखेरि गृहमन्त्री यहाँ अर्को विधेयकको छलफलमा राज्य व्यवस्था समितिमा थिए।
गरिरहेको छ।
कुनै चासो को आउँछ जान्छ के थाहा नै रहन्छ नि सर। सरकारलाई त सरकार आफ्नो डेली रुटिनमा थियो क्या सर, आन्दोलन हुँदै गर्छ, त्यस्ता जहाँ पनि गर्छन् भन्ने त्यति सामान्य हिसाबमा लिएको आन्दोलनले त्यत्रो रूप लियो क्या त्यो दिन।
होइन, त्यही त भने। त्यसले गर्दा यो सुरक्षा निकायहरूको त्यो अनुसन्धानहरूको या त जिद्दीवाला बालाई त्यो सुनाइ काना पर्दैन थियो, किनभने उहाँ सर्वज्ञाता हुनुहुन्थ्यो, भगवान्भन्दा माथि देवत्वकरण गरेका व्यक्ति हुनुहुन्थ्यो। उहाँले आफै म भगवान् कृष्ण जस्तो हुँ है, म सबै रूप प्रकट गर्न सक्छु, मैले उ गरिहाल्छु भनेर के उहाँले सुरक्षा निकाय र अनुसन्धान विभागहरूका रिपोर्टै उहाँ सुन्नुहुन्थेन कि त्यहाँ सबै भतुवा त्यो कलो खाने कुकुरहरू मात्रै नियुक्ति भएका थिए, जसले आफ्नो दायित्व पुरा गर्न सक्दैनथे। एउटा केही न केही त भएको छ नि त, केही न केही भएको छ।
के कहीँ न कहीँ त यहाँ चाहिँ गडबडी छ नि त।
त्यसले गर्दाखेरि एउटा त्यो आयोग छुट्टै बन्नुपर्छ। दोस्रो दिनको घटनामा एकै ठाउँमा एउटैलाई राख्नुभयो भने यहाँ केही पनि निस्किँदैन। प्राइभेट निजी क्षेत्रको ठुलो अब मिन बहादुर गुरुङले मात्रै 50 खरबको मेरो क्षति भयो भन्नुभएको छ। किन भन्दाखेरि 32वटामा 22वटा चाहिँ नि भाटभटेनी
50 अर्बको भयो होला। अर्ब कि खर्ब, खरबको।
खरबको कुरो आएको छ, खरबको। किन भन्दा 22वटा उहाँको पुरै पूर्ण क्षति भएको भन्ने कुरा आइरहेको छ। अब चन्द्रागिरी हिल्सको त्यस्तै कुरो आएको छ होइन।
हिल्टन होटल हानिएको छ, चौधरीका हानेका छन्, धेरै धेरै व्यापारी पनि छानी छानी हानिएको छ क्या त्यहाँनिर, ध्वस्त बनाउन खोजेको छ।
अनि चौधरी ग्रुपहरूको हानिएको छ। अनि यहाँ कैयौँ सोरुमहरू गाडीका उडेका छन् भन्ने कुरा आएको छ।
छन् भनेको छ,
आर्जु र देउवाकै भए पनि त्यो लाख लाख रुपियाँ शुल्क लिने भए पनि युलिन सबै ध्वस्त गरिएको छ भन्ने कुरा आएको छ।
गरिएको छ।
त्यसले गर्दाखेरि त्यो निजी क्षेत्रको कहाँ कहाँ कति भयो र होटेल व्यवसायीहरूले 25 अरबको क्षतिको उनीहरूले दाबी गरिरहेका छन् होइन। एउटा देख्दा देख्दै हिल्टन त गयो नै, अब कसरी आएको थियो कसरी गयो त्यो एउटा छँदैछ, क्षति भएको छ।
बेग्लै कुरा हो, तर क्षति त हुनु भएन।
त्यसले गर्दा यसको लागि छुट्टै आयोग हुनुपर्छ। र सरकारी संरचनामाथि कसरी भयो, सरकारी संरचनाको गर्दाखेरि यो आर्मी त्यहाँ बसेको छ है, यसको अलि संवेदनशील भएर, किन भन्दा राज्य उल्टिएको मात्रै होइन के, राज्य माथि राज्य उल्टेको मात्रै होइन, सत्ताच्युत भएको मात्रै होइन, यो त इतिहासले पनि अक्षम्य नेपाली मन, नेपाली तन, नेपाली खानापिना, नेपाली शिक्षा दीक्षा, नेपाली संस्कृति, नेपाली संस्कार, नेपाली हृदय भएको व्यक्तिले यो जघन्य अपराध गर्न सक्दैन। त्यति ठुलो अपराध यहाँ।
राष्ट्रिय झन्डा ओढेर आगो लगाएका छन् सर, आइराखेका छन् त अहिले फोटो भिडियोहरू, जो जसले आगजनी गरेका छन्, तोडफोड गरेका छन्, उनीहरूको शरीरमा राष्ट्रिय झन्डा छ, राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलायो के
त्यही त यो त्यसले गर्दा यसको छुट्टै छानबिन हुनुपर्छ। त्यस पछाडि सम्पत्ति शुद्धि के अरे सम्पत्ति सार्वजनिक सेवामा रहेकाको सम्पत्तिको सवाल छ। यो बडा ठुलो पेचिलो छ, अरूभन्दा पनि यो खतरनाक छ। कारण किन भन्दा हामीले एकजना व्यक्ति त त्यसको संयोजक त तोक्नै पर्छ, अध्यक्ष त होइन र, पर्यो नि त्यो अनुसन्धान गर्नेको।
पर्यो नि। आयोगै बनाइसके पछाडि त संयोजक चाहियो, सदस्यहरू चाहियो।
र त्यहाँ पनि भागबन्डा गरेर लैजाने एउटा संस्कार हुने हो कि संस्कृति हुने हो कि, र फेरि को दुधले नुहाएको व्यक्ति छ र भन्ने प्रश्न उठ्ला न्यायाधीशहरू दलका। किन भन्दा हिजो राजाका पालाका मान्छे त हामीले भेटाउन्नौँ होला, अब त्यही नवराज सुवेदी जस्ता भेटिएछन् भने पनि तिनीहरूको पनि देखियो, उनका आफ्नै पुस्तकले भन्छन् म राजावादी किन बनेर राजाको पछाडि किन लागेँ, किन भन्दा म सुकुम्बासी जस्तो मान्छेलाई 4-4 बिघा जमिन त्यो बेलामा दिएर बसालेको हो, उनैका किताबले लेख्छ अरूले होइन, उनीहरूले भन्छन्।
उनी आफैले स्वीकारेका छन् त्यो कुरा। हो।
त्यसले गर्दाखेरि यहाँ त सबै दोहन गरेर दोहन गर्न पाएपछि कसैको गुणगान गाउने त रहेछ, त्यो राजाको पालाबाट जो रहेछ भनेपछि अहिले पनि त्यही गुणगान गाउने जसले पद दियो तिनको पछाडि चाकरी गर्ने र जिउ हजुरी गर्नेहरू मात्रै रहे। अब जिउँदा मान्छे कहाँबाट खोज्ने हो त है? अहिलेसम्म हामीले के गर्यौँ, अख्तियार जस्ता संस्थाहरूलाई भुक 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 त्यसलाई भुक भनेपछि भुको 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 अलि बेसी गरी नेपारा गऱ्यो भने टोक भन्यो, टोक दिइहाल्यो, भयो भयो उसले मलाई जिउ हजुरी गरिसक्यो आइहाल्यो, मेरो बुढानीलकण्ठ दरबारमा नि आयो, बालुवाटारमा नि आयो, खुमलटारतिर पनि आयो, कहाँ कहाँ पुग्ने हो त्यहाँ पुगिसक्यो होइन। अनि बालुवाटारतिर पनि होला नि फेरि कति त अदालततिरका पनि त त्यो अदालत रिसमिस गर्ने त होला नि त्यहाँ, सबैतिर हाम्रो मिलिसक्यो चुप भनेपछि त्यो भुक्न छोड्ने अख्तियार निर्माण गऱ्यौँ हामीले। त्यसले गर्दा यी सबैलाई दायरामा ल्याएर छानबिन गर्दा सार्वजनिक सेवाको त आर्मी पनि हो, प्रहरी पनि हो, तिनको पनि त छानबिन हुनु पर्ला नि। किन भन्दाखेरि आज प्रहरी र आर्मी यति कमजोर किन बन्यो भन्ने सवाल उठाउनुहुन्छ भने प्रहरीको सशस्त्रसम्मको उसले त राष्ट्र सेवा गर्छु, हतियार उठाउँछु, मर्न परे मर्छु भनेर आएकालाई घर घरमा लगेर गोठालो बनाइएको छ।
निवृत्त भएको 10 वर्ष भयो, 15 वर्ष भयो, उसका घरमा अहिले पनि बहालवाला मान्छेले गएर सलाम ठोकेर उसको गोठालैगिरी गर्नुपर्छ। त्यसको लागि हो, त्यसको लागि नियुक्ति भएका हुन् यिनी राष्ट्रसेवकहरू गोठालगिरी गर्नलाई। त्यसरी उनीहरूको मनोबल कमजोर गरिएको छ। त्यो विकृति आर्मीभित्र अझै बढी छ, अझै बढी छ। उनको सामुमा को बोल्ने? ठेक्कापट्टा आर्मी त राज्यको साधन स्रोत खाने बसेपछि उसको पनि समानान्तर ठेक्कापट्टा छन्, व्यवसायहरू छन्, त्यो कसले बोलिदिने? त्यसले गर्दाखेरि त्यसका पनि छानबिन त हुनुपर्छ। त्यसले गर्दा यो सम्पत्ति सम्बन्धी सानोतिनो मुटु भएको र त्यो गर्दाखेरि मलाई शहीद हुनु परेछ भने पनि म हुन्छु भन्ने व्यक्ति कोही निस्किन्छ कि निस्किँदैन। यो चारो तर्फबाट आगो बलिरहेको बेलामा जेनजीले प्रस्ताव गर्यो, सबै त तर्केकै हो नि त। 275 जना एकजना जिउँदा देखाइदिनुहोस् त, त्यत्रो मत ल्याएर जितेका भन्ने सांसदहरू किन आएनन्? जसको पनि त सार्वभौम अधिकार थियो नि त।
तपाईँले सुशीला कार्कीले हिम्मत गरेको अर्थमा लिनुभयो यो कुरालाई, आँट गरेको, यो देशलाई निकास दिन सक्छु भने
हिम्मत गरेकोमा भन्छु, हिम्मत गरेकोमा अब के छ भित्र, त्यो बेलामा उनले कुचिन्, त्यस्तै कुचेर यो सम्पत्तिको छानबिन गरेर देखिनेलाई ठिक गर्छु, नदेखिनेलाई म राष्ट्रियकरण गर्छु भन्ने अर्को हिम्मतिलो व्यक्ति को पाउनुहुन्छ? यो प्रधानमन्त्री हुनुभन्दा ठुलो चुनौती छ है। प्रधानमन्त्री हुनुभन्दा सार्वजनिक सेवामा बसेका व्यक्तिहरूको अहिलेसम्मको सम्पत्ति छानबिन गरेर त्यसलाई टुङ्गोमा पुर्याएर अगाडि बाहिर ल्याउन।
सजिलो छ र सर यो चारैतिरका जे जे कुराहरू गर्नुभएको छ, एकातिर त सबै दलहरू अर्कोतिर छन् होइन, संसद विघटनको पनि विरोध गरिसके, अब अदालतमा मुद्दा जाला के गर्ला, जो एक दुई दिन भयो सुशीला कार्की प्रधानमन्त्री हुने बित्तिकै अब त्यति सङ्केतहरू त सजिला राम्रा हुन सक्ला, आँट गरे जस्तै गरी फाड्न पनि सक्लिन् भन्ने त देखिँदैन नि त सर।
यिनीहरू यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ,
चौतर्फी घेराबन्दी सुरु भइसक्यो, अरिङ्गालहरूले टोक्न थालिसके हजुर।
होइन यस्तो छ। यो राजनीतिक भविष्य भजाउनको लागि जनतालाई छरिएको भरम मात्र हो। सुशीला कार्कीको कुरा आएको तपाईँको 25 गतेबाट नै सुशीला कार्कीकै चर्चा सुरुकै दिनबाट छ। 24 गतेकै साँझबाट अब को को भन्ने कुरा गर्दा गर्दै
लगभग भोलिपल्ट त भइ नै हाल्यो होइन, कता कताबाट आयो, बालेनले स्ट्याटस लेखिदिइसके पछाडि त सिन क्लियर भइहाल्यो।
आइसकेछ। होइन 27 गतेका दिन उनीहरू के हेरेर बसे 4 दिन, बुझ्नु नि। त्यसले गर्दाखेरि सहमति भित्री रूपमा छ,
दलहरूको पनि छ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरामा
भित्री रूपमा नभइकन त यो राष्ट्रपतिले यो हिम्मतै गरेको छैन नि।
शेरबहादुर देउवाले पनि सहमति गरे, केपी ओलीले गरे, प्रचण्डले गरेका थिए।
भित्री रूपमा गरे हन्, किन भन्दा उनीहरू उहीँ आर्मीकोमा छन् होइन, नभए आर्मीले उनीहरूलाई पनि भनेको होला कि सुशीला कार्कीलाई मानिदेऊ, होइन भने मैले छोड्दिनँ, म मेरो सेना ब्यारेको किन बाहिर बाहिर उ गर्न सक्दिनँ, अझै विध्वंस हेर्न सक्दिनँ भनेर आर्मीले पक्कै भनेको होला।
उनीहरू त नियन्त्रणमा छन्।
भनेपछि आर्मीतिर जानुभन्दा सुशीला कार्कीलाई ठिक छ भन्ने यिनीहरू गएको हुनुपर्छ। त्यसो भएपछि राष्ट्रपतिलाई पनि गर्न निकास भयो। किन भन्दा उनीहरूले दुईवटा के त मान्छे उभ्याइदिनु पर्थ्यो नि त, किन उभ्याएन त?
कम्ता अन्डोलको क्षण थियो त त्यतिखेर होइन।
जो सुकैलाई होइन, अनि आन्दोलन होइन,
यहाँ त सेनाले शासन लिने हो कि राजा ल्याउने हो कि रातारात राजा आउँछ कि क्या हो भनेर कम्ता भयो त त्यतिखेर यहाँ।
आन्दोलन भनेर राज्य होइन हो, अनि आन्दोलन भनेर राज्यलाई खाली राख्न मिल्छ त? खाली राख्न मिल्छ त? त्यो खाली राख्न नमिल्ने भएपछि सुशीला कार्कीले रिक्त स्थानम पुर्याए त, खाली ठाउँ पूर्ति गरिदिएको, खाली ठाउँ पूर्ति गरिदिएर देशलाई गुण लगाएको हो। म सलाम ठोक्छु। अब बधाई र उहाँको ऊ त भोलि प्रशंसा गरौँला। आज जुन किसिमको आगोमा उहाँले खुट्टा टेकेर आगोलाई निभाउनुको लागि म हिम्मत गर्छु भनेर अगाडि बढ्नुभएको छ। अब कस्तो टिम आउँछ, मन्त्रीमण्डलको कुरो हो सबैभन्दा ठुलो कुरो। उहाँलाई सघाउने कस्ता आउँछन्, सल्लाहकारहरू कस्तो तरिकाले जान्छ, यही ब्युरोक्राटले कस्तो रोल खेल्छ। किन भन्दा यो मुर्दा विवेक नभएको हिजो केपी ओलीलाई सिद्ध्याइदिए, भोलि अर्कालाई पनि सिद्ध्याउने हुन् कि यो ब्युरोक्राट्स यही तरिकाले रह्यो भने म त भन्छु ब्युरोक्राट्स पनि रिफर्म गर्नुपर्ने छ। तर अहिले भर्खर यो 5-6 महिना त हुँदैन, तर नेपालको एजेन्डामा ब्युरोक्राट्सको बारेमा पनि रिफर्म गर्नुपर्छ।
छलफल गर्नुपर्छ। जस अहिलेको लागि आगो बलिरहेको ठाउँमा म त्यसलाई निकास दिन सक्छु अथवा निर्वाचनको मुख्य एजेन्डा भनेको त निर्वाचन मार्फत नयाँ जननिर्वाचित सरकारलाई हस्तान्तरण, सत्ता हस्तान्तरण गर्ने नै हो होइन। त्यहाँसम्म आउँदाखेरि चाहिँ हिम्मत गरेको हो भन्ने अर्थमा बुझ्नु नै बढी सुशीला कार्की माथि अहिलेको लागि न्याय हुन्छ भनेर तपाईँले भन्नुभयो, तर यहाँ त खेलोमेलो कसको हो भन्ने कुरा पनि छ नि त सर।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। सुन्नु न, म पनि 21 साल मङ्सिरमा जन्मेको व्यक्ति हो। 2033 सालतिरबाट अलि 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 यो राजनीतिक साजनीतिक भन्ने कुरा जान्दा जान्दै 36-37तिर आउँदाखेरि हामी पनि आफ्नो आफ्नो ल्याकत अनुसार अहिलेको जेनजी ग्रुप आए जस्तै हामी पनि सडकमा आएको, त्यही बेलाबाट आएको हो है। म दिल्लीमा पढ्थेँ। दिल्लीको कोटला मैदानबाट बाह्रखम्बा भारतीय राजदूतावासमा त यो जीवनमा, मेरै जीवनमा 18-20 पटक हामी विभिन्न मागहरू राख्दै सडकमा हिँडै गर्थ्यौँ। पञ्चायत व्यवस्था थियो। अनि यहाँ आइयो, नेपालमा आइयो। नेपालमा आएपछि पनि म पनि वारेन्टेड मान्छे हो। मेरो सँगैको साथी हो अहिले मेनका पोखरेल उहाँ जेलै बस्नुभयो। हामी वारेन्टेड भएर हिँडेको मान्छे हो। हामीले पनि आफ्नो ठाउँबाट कुनै न कुनै यिनै पार्टीहरूसित नजिक रहेर धेरै गरेको हो। तर म 2051 साल जुन बेलामा पुनः मध्यावधि निर्वाचन भएर फेरि त्यो अझै सुध्रिन्छ कि भन्ने थियो, मनमोहनजीको संसद विघटन जुन दिन भयो होइन, मनमोहनजीलाई पनि त्यो 9 महिनामै फाल्ने किसिमको खेल खेलेर फेरि अर्को अर्को गरे। त्यस पछाडि आजका दिनसम्म म कुनै पार्टीको सदस्य पनि छैन, कुनै पार्टीसित मेरो निकटताको सम्बन्ध पनि छैन है। म आफ्ना कुराहरू खुला रूपमा राख्दै आएको छु। जेनजी समूहहरूसित पनि मेरो आग्रह हो, भावना एउटा हुन्छन्, हामी पनि लागेको हो, हामी पनि कुनै बेलामा जेनजी नै थियौँ होला। अहिलेको यो मोबाइल इन्टरनेट इत्यादिको जेनजी भनेर भन्नुहुन्छ भने
तर उमेर समूहको हिसाबमा
हामी थिएन, तर चेतनाको हिसाबले र रूपान्तरण देश बन्नुपर्छ भन्ने किसिममा थियो। र त्यस पछाडि पनि निरन्तर आजका दिनसम्म कुनै पार्टीको झोले नबने बापत जागिरमा कति हन्डर र कति पीडा, कति ठोक्कर, कति अवसरबाट वञ्चित गरियो, के के अपराध भोगियो, त्यो त गनी साध्य छैन, भनी साध्य छैन।
भावनाको हिसाबमा जेनजी नै थियो।
केवल आफूलाई प्राप्त भएको तलबभन्दा अरू सुविधा केही पनि नगरेर त्यही तलबको भरमा फेरि आश्चर्य मान्नु होला, किन भन्दा यहाँ तलबमा मात्रै काम गर्ने मान्छेको थोरै मात्रै सङ्ख्या छ, कि अतिरिक्त कमाई कि राज्यको खजानामा आक्रमण, किन भन्दा त्यही हो नि त झोले इत्यादि बन्ने। त्यस्ताको विरुद्धमा सधैँ जीवन उ गरेर गरियो। र आज तपाईँहरूले यो घटना शान्त हुने बित्तिकै आउनुहोस् न ईश्वरी सर भनेर भन्नुभयो। मैले कमाएको सम्पत्ति त होइन।
हो नि सर, मैले यहाँनिर खोजेको जस्तो एक त जेनजीले जे आन्दोलन गर्यो यसको यत्रो मागै थिएन, अप्रत्याशित रूपमा यो कुरा पल्टियो। त्यो संसद विघटन भन्ने कुरो एकाएक कसले हाल्यो अथवा कसरी हाल्यो अथवा हाल्नै पर्थ्यो कि, यसमा सरको एउटा विश्लेषण म सुन्न चाहन्छु।
यस्तो छ, संसद अहिलेको अवस्थामा संसद राखेर त सुशीला कार्कीले अगाडि बढ्नै सक्नुहुन्न। संसदका त केही संसदको त केही त होइन होइन होइन, यस्तो छ नि त,
कसको माग हो क्या संसद विघटन? जेनजीको मागै होइन, जेनजीले सुरुमा मागेकै छैन। सबैभन्दा पहिला थाहा पाइयो बालेन शाहको स्ट्याटसबाट। बालेन शाह को हुन् अथवा उनले राखेको कुरा नै आधिकारिक हुने परिस्थिति कसरी आयो, अथवा पछि जेनजीले पनि यसमा जिद्दी गर्यो, अथवा जेनजी भनेको जसलाई अहिले प्रतिनिधित्व ऊ नै हो जेनजी भनेर त्यहाँ भारी बोकाएको छ उनै जेनजी हो कि होइन, यहाँ पनि प्रश्नहरू त वरिपरि त छन् नि सर।
यस्तो नै त्यो यस्तो छ, यस्तो छ, यो पार्टीहरूका घर घरमा जेन्जी छ, बुझ्नु नि।
जेनजी भने त एउटा पुस्ता हो नि त, भावना हो नि त, एउटा उमेर समूह हो नि त।
पुस्ता हो, पुस्ता हो, पुस्ता हो। गरेका क्रियाकलापहरूबाट कोही पनि ऊ छैन। अहिले कुनै मन्त्री भएको मान्छेले हजुरबा तपाईँलाई यसो भन्छन्, बा तपाईँलाई यसो भन्छन् भन्दाखेरि उसले आँखा जुधाएर बोल्न सक्ने हैसियत छैन। श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई भन्ने अवस्था छैन।
छैन।
त्यही भएर यो अपराधको आहालमा हामी यसरी पसेका छौँ कि त्यो सत्य हो होइन, तपाईँका त्यो पैसाहरू डढेका, कोठाका कोठा पैसा भएका, धन सम्पत्तिका तिनका यताउताका कैयौँ कुराहरू आइरहेका छन् होइन। त्यो ध्वस्त किन गरियो, त्यो अर्को पाटो, त्यो त्यही भएर त्यसका छानबिन हुनुपर्छ, खोजबिन हुनुपर्छ होइन। त्यो एउटा पाटो छँदैछ, किन त्यो पैसा त ल्याएर सिधै राष्ट्रियकरण गरेर ब्याङ्कमा घुइँ घुइँ त्यो हालिदिएको भए होइन? तपाईँले 10,000, मैले 10,000, अर्कोले 10,000 गरेर हाल्नलाई त त्यत्रो जेन्जीको ग्रुप थियो, त्यो पैसा त आइहाल्थ्यो नि त। 10,000 त त्यो ब्याङ्कले पनि स्रोत खोज्थेन होला नि त, हालिदिए राजकोष भनेको छ, हालिदिएछ, लुटेको सबैलाई थाहा छ यो घटना भएको भनेर केही फरक पर्दैन थियो होला, आउँथ्यो, तर त्यो जलाइए। अब राज्य टोटलै फेल भएर सबै चिज भागेको छ। अनि भागेको बेलामा अब संसद ऊ उभिँदैन, उभिनु पऱ्यो नि त, उभिँदैन त। म एकजना मर्नको लागि त्यत्र 51-52जना त्यहाँ गएर मर्न तयार भयो भने म पनि एकजना चाहिँ नि यो संसदीय व्यवस्था बचाउनको लागि म बाहिर आउँदाखेरि मरेछु भने मर्न तयार छु भनेर कुन कुन छोरो निस्कियो त नि सांसद भएका व्यक्तिहरू। अनि त्यो संसदलाई राखेर अनि संसदका त केही भूमिकाहरू छन् नि, प्रतिनिधि सभाले भन्दा अर्कोले प्रधानमन्त्री बनाउन सक्दैन। सम्पूर्ण सरकार एकाउन्टेबलको प्रति हुन्छ, प्रतिनिधि सभाप्रति हुन्छ।
सभाप्रति
प्रतिनिधि सभाले उठाएका प्रश्नहरूको जवाफ के गर्नुपर्छ? मन्त्रीले दिनुपर्छ।
दिनुपर्छ,
र यो अवस्थामा उनीहरूले के खोजेको छ? यिनीहरूका भएका भ्रष्टाचारकाहरूका पोल खोलिउन्, यिनको छानबिन होस्, यिनलाई कारवाही होस् भनेर भन्छ। तिनका नेताहरूका घरमा चाहिँ नि फेरि कोठाका कोठा पैसा थिए भनेर बाहिर ऊ आउँछ। उनीहरू एकपटक हाम्रो छानबिन गरियोस् भनेर अहिलेसम्म भन्दैन। अनि त्यही सांसदलाई राखेर सुशीला कार्की होस् कि तपाईँ होस् कि म होस् कि कसैले पनि गर्न सक्दैन।
जोसुकै भए पनि भनेको संसद विघटन गर्नु चाहिँ अपरिहार्यता थियो होइन त, या परिस्थितिको अपरिहार्यता सिर्जना गर्यो
थियो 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 परिस्थितिले सिर्जना गरेको। तर मेरो एउटा चाहना के थियो भने यिनीहरूले बालिक मताधिकारबाट चाहिँ नि त्यो प्रत्यक्ष प्रधानमन्त्री भनेर भनेका थिए। 3-4वटा बुँदा जो थियो यही संसदलाई काबुमा राखेर चारोतर्फबाट घेरेर यो बुँदा संशोधन गरेर राष्ट्रपतिकामा पठाऊ
अनि विघटन गर्ने बरु संविधान संशोधन गरेर विघटन गरेको भए प्रत्यक्ष निर्वाचित कार्यकारी राखेको भए पनि हुन्थ्यो, अरू यावत चिजहरू पनि हुन्थ्यो।
अनि विघटन गर्ने हुन्थ्यो। यसमा हामी चुक्यौँ कि यसमा चुक्यौँ कि यो चुक्दाखेरि भोलि चाहिँ नि फेरि नै मासु भातैवालाहरू, झोलेवालाहरू, सबैतिर डन्डा लिएर बसेका यी अपराधीहरूले फेरि दलका नाममा उनी गनाएर कुहिएकाहरूलाई बोकेर आउँछन् कि फेरि यिनीहरूले मत ल्याउँछन् कि भन्ने डर चाहिँ नि कता कता छ।
यसमा त चुक्यो नि त होइन। तर एउटा अहिले एउटा आम रूपमा हो
त्यसले गर्दा यिनी होइन दलको विरुद्ध होइन, म दलको विरुद्ध होइन, दलीय पद्धति हुनुपर्छ। युवाहरू स्वच्छ हुनुहुन्छ भने जस्तो विश्वप्रकाश र गगनले हिम्मत गरेर अहिले बाहिर आउनुभएको छ, कति ठिक होला कति बेठिक होला उहाँहरूको पनि त्यो पार्टीमा सुनवाई भयो कि भएन। किन म पनि त 26 वर्ष 26.5 वर्ष ब्युरोक्रासीमा जागिर खाएको हुँ, अधिकृतबाट खाएको हुँ बाबा, अधिकृत र उपसचिव खाएको हुँ। मेरो एउटो कुरो मेरो हाकिमलाई मैले जिन्दगी मनाउन सकिनँ, म त जागिर खाएको मान्छे थिएँ, जबकि मैले उठाउने चिजहरू पनि मैले त्यहाँ मनाउन सकिनँ भने यहाँ त अब त्यो जरा गाडेर 48 सालको गृहमन्त्री अहिले छैटौँ पटक प्रधानमन्त्री हुन्छु भनेर खुट्टा कमा अझै पनि उ गरेर त्यो यार्सा गुम्बा खाएर अझै शरीरलाई तगडा बनाएर बसिरहेका नीलकण्ठका के अरे नीलकण्ठ दरबारका बाहरू, बुढा नीलकण्ठ होइन बाहरू।
बुढा नीलकण्ठ दरबार
अनि जुङ्गा आए अझै 20 वर्ष मलाई कसैले छुँदैन, एमाले भनेकै म हुँ, केपी ओली भनेकै नेपाल हो भनेर भस्मासुरका भाषण गर्ने केपी ओली जस्ता व्यक्ति। यत्रो वर्ष आयो, मैले त रूपान्तरण गरेँ, नयाँ जेनेरेसनले के खोजेको छ, मेरो योगदान त्यतिसम्म रहेछ, 3 पल्ट प्रधानमन्त्री भइसकेँ, अब साथी हो नयाँ तरिकाले लिएर जानुपर्छ भन्न नसक्ने खुमलटारे बा होइन।
आगो झोस्दै थियो अघिल्लो दिनसम्म, ए जेन्जी जेन्जी एकदम समर्थन छ, मै हो कि क्या हो जेन्जी जस्तो भन्दै थिए प्रचण्ड।
न अहिले पनि जेन्जी, अहिले पनि त्यही भनिरहेका छन्, जेन्जी र तपाईँहरूको हाम्रो के फरक पर्यो र भन्।
बेरै छैन उनी त, एउटै एउटै हो भन्दैछन् अझै पनि। घर डढिसक्यो ल हेर्नुहोस्, घरमा पैसाका खात त्यत्रो रहेछ।
ए यस्ता
प्रचण्ड हेर्नुहोस् न, प्रचण्डको बेसारे चरित्र यत्रो आगो बल्दा पनि बदलिएन त,
यस्ता यस्ता छेपारे प्रवृत्तिले नै हामीलाई सिद्ध्याएको हो कि। त्यसले गर्दाखेरि अब कानुन व्यवसायी हुन् जो हुन्, अब मेरो विशेष आग्रह के हो भने मिडियाहरूले अब विगतको कुराहरूलाई मात्रै धेरै कोट्याइदिने, नकारात्मक कुराहरू मात्रै भन्दा पनि जेन्जी समूहलाई अब हामी जाने कसरी त, गर्ने के त, खराबी कहाँहरू छन् त, कस्ता कस्ता व्यक्तिहरूको निकटबाट परामर्श लिएर अगाडि बढ्न सकियो भने देशभित्रको कुरा पनि आउँछ, प्रशासनिक अनुभवहरू पनि हुन्छ, राजनैतिक अनुभवहरू पनि हुन्छन्।
रङ त फेरा फेरै गऱ्यो के।
त्यो तरिकाबाट यद्यपि अहिले जेनजी समूहले के गर्न खोजेको त्यो हेर्नुपर्छ, तर हेर्नुपर्छ भनेर त्यो मैले भने त भँगेरा मार्छु भनेर हिँडेको बाघै आइपुगेछ, बाघै उसले कब्जामा लिएको छ। यस्तो अवस्थामा त्यो जेनजी समूहलाई सही तरिकाको सल्लाह दिने, फेरि बिचौलियाहरू पुरै कब्जा गर्ने, यो गर्ने ऊ गर्ने, देशी विदेशीहरू होइन, सबैतिरबाट प्रभावितबाट बचाउनको लागि मिडियाहरूले एकदम सचेत भएर सतर्कतापूर्वक
हजुर सर, अब ठ्याक्कै अन्तिममा चाहिँ एउटा सन्दर्भ, सर आफैले काम गर्नुभएको भएर यो ब्युरोक्रेसीको सन्दर्भ, अब नयाँ सन्दर्भ छ, नयाँ परिवेश छ, आन्दोलनको उभारबाट एउटा नयाँ परिस्थिति सिर्जना भएको छ, सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ, भलै संविधान बचेको छ, संसद विघटन ठिक बेठिक बहस हुँदै गर्दा यसले पनि एउटा कोर्स लिएर यो हाम्रो मुख्य बहसको केन्द्र बनाइनु पर्ने विषय त ब्युरोक्रेसी पनि हो नि। हो, नेताहरू खराब थिए, छन्, होलान्, तर नेतालाई यस्तो बनाउनेदेखि मुख्य काम गर्ने, त्यसलाई कार्यान्वयनमा लाने दायित्व त ब्युरोक्रेसीको थियो। तपाईँ आफै ब्युरोक्रेसीमा बसेर काम गर्न आउनुभयो, कस्तो चरित्रको ब्युरोक्रेसी छ, के गर्छ यसले भन्ने कुरा त तपाईँले त भित्रबाट बुझ्नु भएको छ नि। हामीले बाहिरबाट हेर्दाखेरि असन्तुष्टि, फाइल अगाडि बढ्दैन, भ्रष्टाचार छ, एउटा कुरा हो, तर तपाईँ त भित्रै छामेको मान्छे, के गर्नुपर्छ सर यो ब्युरोक्रेसीको रिफर्म?
यस्तो छ
किन यो जेनजीलाई पनि सुझाव, महत्त्वपूर्ण सुझाव हुनुपर्छ र म अनुरोध गर्छु जेनजीका साथीहरूले ध्यान दिएर सुन्नु होला यो कुरा।
नै यस्तो छ। ब्युरोक्रेट्समा सबैभन्दा पहिला यो स्थायी सरकार हो है, कल्पना हामी त्योभन्दा बाहिर गर्न सक्दैनौँ। 24 गतेकै दिन साँझ यो अप्ठ्यारो विषम परिस्थिति परेपछि सबै भइसकेपछि प्रधानमन्त्री पनि पद छोडेर कता गायब भइसकेपछि राष्ट्रपति पनि कहाँ छन् भन्ने बेलामा त्यही ब्युरोक्रेट्सको मुख्य सचिव होइन र प्रधान सेनापति, सशस्त्रको महानिरीक्षक अनि नेपाल प्रहरीको महानिरीक्षक र राष्ट्रिय अनुसन्धान विभागको यिनी पाँचवटा निकायको राष्ट्रको नाममा एउटा अपिल आएको त तपाईँले देख्नुभयो। यो भनेको स्थायी सरकार हो, नआत्तिनुहोस् हामी छौँ भनेर उनीहरूले दिए। यो निकायलाई नै हामीले सही तरिकाले चलाउन सकेनौँ। त्यसले गर्दा मेरो विशेष आग्रह छ, सबै गुनासो छ। प्राविधिक सेवाको कर्मचारीहरू सधैँ के भन्छ भने जनरल प्रशासनको मान्छेले हामीलाई हाम्रो कुरा पनि बुझ्दैन, काम गर्न दिएन, काम गर्न अगाडि लग्यो अनि टाङ अडाइदिन्छ। त्यसले गर्दाखेरि 10 करोडमा हुने काममा अनि उनीहरूलाई पनि चित्त बुझाउनको लागि 15 करोड खर्च गर्नुपर्ने अवस्था छ भनेर प्राविधिकहरूको पनि गुनासो रहने गरेको छ। र उनीहरूले गुनासो गर्ने ठाउँ छैन, किन भन्दा अहिलेसम्म प्राविधिक मान्छेको एउटा राजेन्द्र बहादुर सिंह कताबाट मुख्यमन्त्री मुख्य सचिव भए नभए मुख्य सचिव भनेको प्रशासनकै मान्छे मात्रै, के अर्थमा बसेको कि गृहमा बसेको, इतिहास हेर्नुहोस्, अरूले कमाइ मात्रै पाउँछ भन्नाले त्यो च्यानल के होइन, त्यो तरिकाले यो सिन्डिकेट छ, त्यो सायद त्यो ग्रुपले त्यसैले सुन्नु, त्यसले होइन, सुन्नु
यो त एउटा कर्मचारी भित्रका उनीहरूका कुरा भयो, तर कर्मचारीले सेवा प्रवाहमा गर्ने कुशासनको कुरो गरेको सर, यसलाई कसरी रिफर्म गर्ने?
न, त्यही भएर होइन, त्यसै भएर त मैले भन्दैछु, पहिला यो सामान्य प्रशासन मन्त्रालय भन्नेलाई यसलाई रिफर्म गर्नुपर्छ। नेपाल सार्वजनिक प्रशासन तथा व्यवस्थापन मन्त्रालय, सार्वजनिक प्रशासन तथा व्यवस्थापन मन्त्रालय, पछाडि के सङ्घीय अङ्घीय के के जोड्ने हो त्यो जोडौँ, नभए सङ्घीयलाई कानुनतिर लगे पनि हुन्छ एउटा है। त्यो मन्त्रालयको नामाचरण गरिसकेपछि यो निजामती भन्ने शब्द पनि बढी सङ्कुचित भयो, अर्थ छैन। सार्वजनिक सेवा जुन निजामती सेवा ऐन भनेर भन्छ, यसलाई सार्वजनिक सेवा बनाए हुन्छ। सार्वजनिक सेवाभित्र तपाईँको एउटा संवैधानिक सेवा है, जसले संसद सचिवालय पनि हेरोस्, राष्ट्रपति कार्यालय उपराष्ट्रपति कार्यालय पनि हेरोस् र जति पनि संवैधानिक सेवाहरू छन् त्यो हेर्ने एउटा सेवा। कुरो त बुझ्नुभएको छ। अर्को सेवा कस्तो चाहियो भनेपछि नेपाल प्रशासनिक सेवा, प्रशासनको जहाँ जहाँ प्रशासनको सेवा गर्नुपर्ने हुन्छ त्यो रहोस्। अर्को तपाईँको नेपाल प्राविधिक सेवा, कृषि, इन्जिनियर, स्वास्थ्य, किन भन्दा त्यो भयो भने उनीहरूको वृत्ति विकास पनि हुन्छ। उपल्लो तहमा त्यो व्यक्ति, त्योभन्दा माथि एउटा पद चाहिँ नि मुख्य सचिव जस्तो त्यो।
पालो पालो गर्दा नि केही फरक पर्दैन, जो सिनियर छ तिनीहरूलाई एउटालाई लाने मुख्य सचिव। तर अरूको कुरा बुझ्नको लागि प्राविधिकको एउटा, संवैधानिकको एउटा, अनि प्रशासनको एउटा, अनि अर्को नेपाल न्याय कानुन अदालत सेवा। त्यहाँ सबै ठाउँमा त्यो रजिस्ट्रार के के भन्दै मुख्य सचिव जस्तो ख्वाह नि त्यो पनि आवश्यक छैन, त्यो कोअर्डिनेसन गर्नलाई गरेर यो चारवटा सेवा गर्नुभयो भने तपाईँको के हुन्छ भने वीरगन्जमा बसेर अकुत सम्पत्ति कमायो त्यही भ्रष्टाचारीले है, अनि महालेखा के अरे राजस्व अनुसन्धान विभागमा बसेर अकुत सम्पत्ति कमायो त्यही भ्रष्टाचारीले, अनि अख्तियारमा त्यही व्यक्ति फेरि पद भएर गयो। त्यसले भोलिको लागि अप्ठ्यारो पर्छ भनौँ भने फेरि नेपालमा कुनै पारदर्शिता छैन। तपाईँले गएर बेनामी उजुरी हालिदिने हुन्छ फलानाको विरुद्धमा, ईश्वरी त यस्तो यस्तो गरेको भनेर बेरुजुरी नाम हालिदिनु हो भने पनि त्यहाँबाट बेरुजुरी नाम हाल्न लगायो आफ्नो विरुद्धमा, ल छानबिन गर्ने भनेर चाहिँ नि ल्यायो, आफै पदमा भएको बेलामा त लिएर आयो होइन, अनि त्यसलाई धुलाई पारेर क्लिन चिट लिने।
यो हाम्रो संरचनागत कुरा भयो सर।
त्यो होइन, त्यो सुन्नु न, त्यो बचाउनको होइन, त्यो बचाउनको लागि होइन,
मैले सोधेको जनतालाई क्या सर, जनतालाई फाइल लिएर हिँड्यो, कुनै पनि फाइल अगाडि नबढाउन पैसा नखाइ गर्दैन, आलटाल गर्छ, बोलीले चिप्लो छ, कामले चाम्रो छ होइन। कर्मचारीको जुन चरित्रहरू हामीले दैनन्दिन जीवनमा भोग्यौँ क्या सर, यति हतु हैरान खेलाउँछ नि जनतालाई हरेक चिजमा सेवा प्रवाहमा क्या सर।
यस्तो छ, यस्तो छ, यस्तो यस्तो छ, नै नै यस्तो छ, यस्तो छ,
त्यो चिजलाई चाहिँ कसरी ठिक पार्ने होला?
यस्तो छ, सुन्नु न,
हाम्रो करबाट तलब खाने कर्मचारीले हाम्रो काम कसरी गर्ने होला भन्ने जनतालाई प्रत्याभूत हुने गरी चाहिँ कसरी सुधार गरिन्थ्यो भन्नु न सर।
यस्तो छ, यस्तो छ। म बिन्ती गरेँ, एउटा सार्वजनिक सेवाको महत्त्व राम्रोसँग बुझौँ है। सार्वजनिक सेवा भनेको कस्तो हो भने पशुपतिनाथको मन्दिरको पुजारी हुन नि पाइन्छ है, स्वयम्भूको मूल त्यहाँको हुन नि पाइन्छ, कुनै गिर्जाघरको मुख्य पादरी हुन नि पाइन्छ, मस्जिदको मौलाना गुरु हुन नि पाइन्छ। तर सधैँ सार्वजनिक पदमा बसेको व्यक्तिलाई तपाईँले त्यो गुरु नै बनाइराख्नुभयो भने उसमा के हुन्छ? अहम हुन्छ, बिग्रिन्छ। त्यही भएर निश्चित 2-3 वर्षमा उसलाई लगेर फेरि के गर्नुपर्छ, त्यो महानगरको जुन त्यो बसको टर्मिनल छ नि, यो हाम्रो के अरे हाम्रो बस टर्मिनल छ नि गोगुममा, त्यो शौचालय हेर्ने ठाउँमा पनि उसलाई पठाइदिनुपर्छ कहिलेकाहीँ। त्यसो भयो भने के हुन्छ, सार्वजनिक पदको महत्त्व हुन्छ। हामीहरूकहाँ यहाँ कस्तो छ भने कोही व्यक्ति तपाईँको सेवा सुविधा र पुरै कब्जा गरेर बसेको छ, कोही व्यक्ति तपाईँको त्यहाँ च्याउन पनि पाउँदैन। अनि कतिपय ठाउँ कस्ता हुन्छन् भने डाइरेक्ट तपाईँको इन्सेन्टिभ पाउने होला है, दायाँ बायाँ काम गराउनेहरू ऊ गर्नेवाला। कोही पद कस्ता हुन्छन् भने पब्लिकसित कन्ट्याक्टै हुँदैन, कनेक्सनै हुँदैन। तर त्यो कनेक्सन नभए पनि खाने कसले हो? मुखले हो। काम गर्ने कसले हो? हातले हो। के होइन? देख्ने कसले हो?
हो हो हो, आँखाले हो,
आँखाले हो। अनि सास फेर्ने र उ गर्ने कसले हो? नाकले, यिनी कानले हो।
हो,
तर देखिए होइन के भनेर मुटुलाई तपाईँले नचलाउने चिज गरिदिनु भयो भने के हुन्छ? मुटु नै चलेन भने तपाईँको आँखा अब फङ्सन गर्छ, केही काम गर्छ, खुट्टा चल्छ?
गर्दैन नि, गर्दैन नि, गर्दैन,
हो, त्यो मुटु नदेखिने ठाउँमा बसेर पनि सारा चिजलाई चलाएको हुन्छ, त्यहाँ पब्लिकको कनेक्सन हुँदैन। तपाईँले खाएको चिज यसले खान्छ र यहाँ मुटुमा त हाल्दैनौँ त हामीले त।
हाल्दैनौ।
तर सरकारी संयन्त्रमा त्यस्ता चिजहरू हुन्छन्, तर त्यहाँ बस्नेहरूलाई सबभन्दा निकम्मा र कमजोर बनाइयो। सबैले कहाँ खोजे? डाइरेक्ट फाइदा हुने ठाउँ खोजे। त्यसैको लागि पार्टीले झोले बनाए। ती कमजोर भएको परिणाम सिंहदरबार 10 घन्टा पनि तपाईँको केपी ओली मात्र सत्ताच्युत भएनन्, खरानी बन्न पुग्यो। त्यही भएर त्यसलाई बचाउनको लागि कसको काम के हो, टिआर क्लियर हुनुपर्छ। त्यसले आफूले गर्ने काम निश्चित घन्टा निश्चित समयभित्रमा गरेन भने त्यसलाई पनिसमेन्ट सोध्ने प्रणाली हुनुपर्छ। त्यो भयो भने देश अगाडि बढ्छ।
होइन, कर्मचारी तन्त्रभित्र के रहेछ भन्ने त जनताले देख्ने गरी एउटा क्लाइमेक्स त हालसालै देख्यो नि, एउटा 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 अत्यन्तै त्यो के भन्ने त्यसलाई शब्द पनि मलाई आउँदैन मलाई।
कुमार दाहालजीको कुरा
कुमार दाहालको त एउटा प्रसङ्ग भयो, यो चाहिँ यो कुलिङ पिरियडमा मुख्यमन्त्रीदेखि मुख्य सचिवदेखि सारा चाहिँ आन्दोलन गरे, हाकाहाकी मुख्य सचिवले च्यालेन्ज गरे, मैले हो हटाउन लागेको, अझै पनि लागिरहन्छु भनिरहेछन् उनी।
कुलिङ पिरियड सब होइन त्यो
अहिले सुशीला कार्की हजुर आउनुभयो, नागरिक सरकारसँग मिलेर काम गर्न तयार छौँ भनेर फेरि यता चाहिँ नि मोलिराखेका छन्।
होइन, त्यो बोली त्यही हो।
हेर्नुहोस् न चरित्र क्या आँखै अगाडि हेर्नुहोस् त। अनि
त्यो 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 वैकुण्ठ अर्याल मुख्य सचिवहरूको दाल के पनि गल्ने, एकनारायण अर्याल यिनीहरूको केही दाल गल्ने थिएन।
हो
ती भस्मासुर चाहिँ नि बुढानीलकण्ठका बा भाउजू, बालकोटे बा र खुमलटारे बा पनि हुन् कि त्यसमा। अब प्रतिपक्षमा भएको हुनाले डाइरेक्ट होइन उनीहरूको शब्दावली बोल्दाखेरि, तर यी दुईटाको आशीर्वाद नभइकन त्यो जघन्य अपराध गरिएन। किन भन्दाखेरि रामहरि खतिवडालाई दिएर एउटा पदबाट अर्को पदमा लानको लागि त होइन नि। अस्ति संसद जुन दिन चाहिँ नि यो राज्यमा वितण्डा मच्यो त्यसै दिन उनीहरूलाई शपथ ग्रहण गराइयो सार्वजनिक सुनवाई समितिको सभापतिमा रामहरिजीलाई।
ल ल हेर्नुहोस्,
त्यसले गर्दाखेरि यतिसम्म पद लोलुप र यतिसम्म निकृष्टताको उदाहरण प्रस्तुत गरेका यी दलहरूका बारेमा कुरा नगरौँ। यिनका झोलेहरू होइन, यिनका झोले होइन, कर्मचारी नै छैन।
होइन कर्मचारीको कुरा गर्दाखेरि पनि मैले कर्मचारीहरूले काम गर्नलाई हेर्न
तपाईँहरूले बार बार यही गल्ती गर्नुहुन्छ। म त के भन्थेँ, यहाँ सरकार छ र शिवजी भनेर प्रश्न गर्ने मान्छे म होइन, यहाँ राज्य संयन्त्र छ र भनेर भन्ने मान्छे होइन।
ओ हो हो तपाईँ नै हो।
कर्मचारी भन्नु त कर्मचारी छन् र यहाँ त कि काङ्ग्रेस देख्छु कि एमाले देख्छु कि माओवादी देख्छु कि अरू पार्टीका मात्रै भरोटेर झोले देख्छु, यहाँ कर्मचारी नै छैनन् भनेर भन्ने मान्छे म होइन र। ती सबैको निचोड निकालेर मैले सिंहदरबार मुर्दाहरूको बस्ती हो भनेको होइन र। आज प्रमाणित भएन र अझै पनि मसित के सोध्नुहुन्छ? त्यसले गर्दाखेरि अब यो जेनजी समूहले आमूल रूपान्तरण गर्नुपर्छ। रूपान्तरण गर्नको लागि समय
यसमा पनि ख्याल गर्नु पऱ्यो, किन धेरै मान्छेको चाहिँ खालि नेता नेता नेतातिर लाग्दो रहेछ होइन, त्यो देखिने भएर पनि।
होइन होइन, त्यो नेतालाई सिकाउने र जस्तो कुमारजीले कैयौँ कुरा उठाउनु भएको छ अहिले, कुमारजीको ठाउँमा अर्कोले पनि गएर त्यही काम निरन्तरता दिने हो भने के हुन्थ्यो?
तर नेतालाई चाहिँ मिठो बोलेर भन्नु पनि हो
अर्को मान्छे के गर्न गयो, मलाई त्यहाँ दिनुभयो, म गर्दिनँ हजुर भनेर गयो। त्यही गर्नुहोस् न, मेरो त च्यालेन्ज छ, सबै ठिकमा हो।
सचिवहरू
हिजै हेर्नु न, मुला एउटा कालिका माविमा, बुटोलको कालिका मानव ज्ञानमा होइन, सबैले गरेको देखमा बिचरा तमासा हेर्न गएको होला, तर उसले पनि आइसक्रिम सबै लुटिया खान्, आइसक्रिमको एउटा बट्टा उठाएछ, छोरीछोरीले खालान् भनेर बोके मानौँ है।
हो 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 मानौ मानौ
तर स्कुलले के गरिदियो, एउटा शिक्षक भएर त्यस्तो ठाउँमा गएर सके रोक्नुपर्ने, नभए नजानु पर्ने, अनि गए पनि त्यो त्यस्तो चिज बोकेर हिँड्न नहुने भनेर जाहिरैबाट बर्खास्त गर्यो।
न
हिजो हेर्नुभयो होला नि, गर्यो गरेन भने हो, त्यो हो नि शासन भनेको।
गर्यो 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 नि मजाले।
त्यो गाह्रो त त्यहाँ पनि छ नि, एउटाको रोजीरोटी खोसिन्छ भने हाम्रो यहाँ कुन अपराधीहरूलाई अहिलेसम्म कारवाही गरेको? आलमलाई इँटा भट्टामा हाल्ने मान्छेलाई तपाईँ सफाइ दिनुहुन्छ, कसैलाई चाहिँ तपाईँको अहिले पनि सुरक्षित गर्नुहुन्छ, 10 दिनसम्म फरार भनेर चाहिँ उसै दिन अदालत आएर चाहिँ उसै दिन चाहिँ धरौटिया राखेर छोड्नुहुन्छ कसैलाई, कसैलाई तपाईँको पुरै देशै घुमाउने गरेर भएको भए यस्ता अपराध गरेपछि अनि शासन व्यवस्था बलियो हुन्छ। अस्ति भन्नु न, अब त्यो फेक हो कि के हो, गृह सचिवकै सिग्नेचर भनेर रविलाई छोड्न भनेर पत्र पुग्छ।
चिठी नै फेक रहेछ, फेक्दै रहेछ, कसले गर्यो त्यस्तो महामारीमा त्यस्तो गरेर नै भ्याउने रहेछ फेरि मान्छे।
होइन होइन, कसैले त लग्यो नि, होइन, पुग्छ नि भने यस्तो किसिमको मुलुकमा अहिले त्यसले गर्दाखेरि मेरो विशेष आग्रह के हो भने व्यक्ति बलियो बनाउने होइन, संस्था बलियो बनाउनु पर्छ। र कर्मचारीलाई, कुनै पनि कर्मचारीलाई आफ्नो जिम्मेवारीको पद कम्तीमा 2 वर्ष, बढीमा 3 वर्ष, सबै कर्मचारीलाई 4 वर्षमा चक्रिय रूपमा कुनै पनि कर्मचारीलाई आफ्नो ठाउँमा जरो गाड्न दिनु हुँदैन, 4 वर्षमा सौरा गर्नुपर्छ। किन भन्दा प्रत्येक वर्ष 4 वर्ष भनेको कारण किन भने प्रत्येक वर्ष 25%लाई उही नदोहोरिने गरी नदोहोरिने 25%, अर्को वर्ष 25%, अर्को वर्ष 25%, 4 वर्षमा 100% अर्को ठाउँमा सार्ने।
पुग्छ। ओ
र त्यसो गर्दाखेरि के हुन्छ, मेमोरी पनि हट्दैन, म बुझिए होइन भन्न पाएन नि त, अरू कर्मचारी छन् नि त त्यहाँ त, कुरो त बुझ्नुभयो, 25%
बुझेँ, त्यसरी चक्रिय रूपमा सरुवा गर्नुपर्छ भन्ने सरको कुरा आयो।
गर्ने।
तर सर अब यो कर्मचारी अहिलेको जुन मनोविज्ञानको कर्मचारी तन्त्र हाम्रोमा बहुसङ्ख्यक, फेरि सबैको होइन, एकदम राम्रा मान्छेहरू हुनुहुन्छ, तपाईँहरू जस्ता मान्छेहरू हुनुहुन्थ्यो, अहिले पनि कति मान्छेहरू हुनुहुन्छ होला, उहाँहरू पिल्सेर बस्नु भएको छ होइन। अब आम रूपमा जुन भ्रष्ट मनोवृत्तिको कर्मचारी तन्त्र छ आज हाम्रो, यसले काम गर्न दिन्छ त सुशीला कार्कीलाई?
यस्तो छ।
सहयोग गर्छ त?
अब सुशीलाजी होइन,
अब हेर्नुहोस् है, यहाँ उहाँ त फेरि राजनीतिक उसबाट आउनु भएको पनि होइन बिचरा, होइन, न्यायिक क्षेत्रबाट आउनुभएको।
सुन्नु न, होइन उमेरले
यसरी घुमाउनलाई त कर्मचारीलाई यसरी घुमाउँछ नि कर्मचारीले,
होइन, उमेरले साथ दिन्छ दिँदैन थाहा छैन है।
थाहा छैन।
हाम्रो सुशासनका एउटा अभियन्ता नै हुनुहुन्थ्यो होइन, बोली अर्थात् उहाँको प्रस्तुति अलिकति आक्रामक होला, तर एकदम आफ्नो पेसाप्रति निष्ठा र इमान्दार भएको व्यक्तिमा म सलाम ठोक्छु, प्रेम सन्जेल है।
प्रेम सन्जेल
अब कुमारजी पनि अब 1-2 महिनापछि रिटायर हुँदै हुनुहुन्छ।
हुनुहुन्छ हो,
उहाँले जुन पछिल्लो यदि साँच्चै विगतको इतिहास के छ केलाउन बाँकी नै छ, तर अहिले जसरी उहाँ प्रस्तुत हुनुभएको छ त्यस्ता व्यक्तिहरूलाई यो अख्तियार इत्यादिमा
छ हो, लानुपर्छ, लानुपर्छ।
लगेर है यदि प्रयोग गर्न सकियो भने पनि त्यसले केही नतिजा निकाल्छ कि भन्ने म आशा राख्छु है।
हस् हस्, महत्त्वपूर्ण समय दिनुभयो sir, thank you so much.
धन्यवाद।